नगरभक्तिको आवाज श्रमदाता मुर्दाबाद, मुर्दाबाद, श्रमदाता हर्क साम्पाङ, हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा, माटोमा, माटोमा, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, भोट केमा, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, श्रमदाता जिन्दाबाद, जिन्दाबाद। भोट केमा, भोट केमा, श्रम संस्कृति पार्टी जिन्दाबाद। अलि साइड गरिदिनु त, अगाडि जाने साथीले साइड थोरै, साइड, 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 थोरै साइड, साइड, थोरै साइड। हर्क साम्पाङ, हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। अलि बाटो छोड्नु, थोरै बाटो छोड्नु, थोरै थोरै। हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क।
दर्शक मित्रहरू, श्रम संस्कृति पार्टी जो मेयर हर्क साम्पाङले भर्खरै खोलिएको छ र यो निरन्तर रूपमा हरेक दिन सङ्गठन विस्तारको रूपमा अगाडि बढिरहेको छ आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावका लागि भनेर। र आज मात्र धरानबाट श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरू नजिकैको नगरपालिका बराहक्षेत्र नगरपालिका पुगेको छ। तपाईहरुलाई म के सम्झन चाहन्छु भन्दाखेरि, के जानकारी पनि दिन चाहन्छु भन्दाखेरि, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा धरान उपमहानगरपालिकाको 20वटा वार्ड, त्यसै गरी बराहक्षेत्र नगरपालिकाको 1 देखि वडा नम्बर 5 सम्म, रामधुनी नगरपालिकाको 6 र 7 वडा मिसाएर यति तिनवटा पालिकाको क्षेत्रफल अनि त्यहाँ रहेको मतदाताहरूले मतदान गरिसकेपछि प्रदेश नम्बर 1 मा रहेको सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को सांसदको क्षेत्राधिकार हुन्छ। र आज बराहक्षेत्र नगरपालिकामा श्रम संस्कृति पार्टीको पनि त्यहाँनिर आमसभा मात्र नभइकन त्यो एउटा सङ्गठन विस्तारको रूपमा छ। र बराहक्षेत्र नगरपालिकाको यो आजको भेलाले पनि मेयर हर्क साम्पाङको विजयलाई यसले लगभग लगभग निर्धारण गर्छ होला जस्तो मलाई लाग्छ। मेरो मूल्याङ्कन चाहिँ आज त्यहाँ के कतिजना चाहिँ सहभागी भए भन्ने कुरोहरू हुन्छ। धरान उपमहानगरपालिकाको 20वटा वडा, त्यसै गरी रामधुनी नगरपालिकाको 6 र 7 अनि बराहक्षेत्र नगरपालिकाको 1 देखि 5 सम्मको यो क्षेत्राधिकारभित्र रहेको मतदाताहरूले भोट दिएको खण्डमा भने मेयर हर्क साम्पाङको जित हुन्छ। अर्थात् यो मतदाताहरू रहेको क्षेत्रफल क्षेत्राधिकार नै क्षेत्र नम्बर 1 को एउटा निर्वाचन क्षेत्रमा समाहित भएको मतदाताहरू, जसको कारणले गर्दाखेरि चाहिँ हार जितको निर्धारण गर्नेछ। र आज के कति त्यहाँनिर चाहिँ सहभागी भए त्यो भिडियो तपाईँलाई अन्तिमसम्म राखेको छु, हेर्नुहोला।
हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री प्रसाद राईजीलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री समीर तामाङजीलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य श्री आशा लामाजीलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिक ताली बजाऊ, ताली। हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाबाट यहाँ उपस्थित हुनुभएका श्रम संस्कृति पार्टी नगर समितिका हाम्रा प्रतिनिधिहरू क्रमशः सानु राई, मुना विक, दुर्गा राई, नवीन राई, सूर्य राई, नवीन लिम्बू, लतिका लिम्बू, लक्ष राई, सङ्गम राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा विभिन्न छिमेकी जिल्लाहरूबाट पनि हाम्रा अतिथिज्यूहरूको आगमन भएको छ। उदयपुर जिल्ला चौबन्दी गढी नगर संयोजक श्री जीवन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेलाका नगरपालिका संयोजक श्री नारायण रामपाल राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो छिमेकी जिल्ला मोरङबाट यहाँ उपस्थित हुनुहुने अतिथि अथवा बेरबारीबाट यहाँ उपस्थित हुनुहुने हाम्रो अतिथि प्रतिनिधि अमर मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा बराहक्षेत्र नगरपालिकाका सबैभन्दा पुरानो श्रमदाता र विगत लामो समयदेखि त्यसै गरी वर्ल्ड रेकर्ड होल्डर लक्ष्य कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरानबाट।
भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, सम्पूर्ण जेनजी एक हौं, सम्पूर्ण श्रमदाताहरू एक हौं, सङ्खुवासभा निवासी एक हौं, सङ्खुवासभा निवासी एक हौं, राष्ट्रभक्ति नेता हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। सम्पूर्ण जेनजीहरू एक हौं, जेनजीहरू एक हौं, सङ्खुवासभा निवासी एक हौं, सङ्खुवासभा निवासी एक हौं।
या खनिज सारा सम्पदा भएको देशमा किन गरिब भयौँ? आज विदेश नगइकन अहिले भर्खर पनि फिडिङ जाँदै गरेको चाहिँ विदेशबाट आउँदै गरेको साथी यता आउनुभएछ हाम्रो कुरा सुन्नलाई है। हामी यसरी विदेश किन जानुपर्ने? हाम्रो प्रत्येक परिवारको सदस्य विदेश गएको छ, कसैको श्रीमान गएको छ, कसैको श्रीमती गएको, कसैको छोरा गएको छ। यहाँ आउने सबैजनाको म ग्यारेन्टी गर्छु 99% मान्छेको विदेशमा छ छोराछोरी अथवा कोही न कोही विदेशमा छ, छ कि छैन? हामी विदेशीको टोइलेट सफा नगरी, विदेशीको तपाईँको भात भान्सामा उसको जुठेलमा काम नगरिकन, उसको फ्याक्ट्रीमा मेसिन सरी नघोटिकन हामीले भात नखानु, खान नसक्ने, उपचार गर्न नसक्ने, केटाकेटी पढाउन नसक्ने आर्थिक अवस्था कसरी भयो तपाईँलाई भनिदिउँ म? किन भयो भन्दाखेरि यो देशमा श्रम र श्रमिकलाई हेला गर्छौँ, अपमान गर्छौँ हामी। काम गर्ने मान्छे सानो भन्ने भनाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो दुई दिनको जीवनमा कोही मान्छे अपमानित भएर बाँच्न चाहन्छ होला? कोही मान्छे सानो हुन चाहन्छ होला त? कोही मान्छेलाई हेला होचो हुन, पीडित हुन मनपर्छ होला? सबै मान्छेलाई सम्मानित बन्नै मनपर्छ नि त, पर्दैन? तर काम गर्ने बित्तिकै अपमानित भइहाल्नु पर्ने भएको कारणले गर्दाखेरि आज डिग्रीको सर्टिफिकेट बोकेर भोक्दै हिँडिरहेछन् युवाहरू। डिग्रीको सर्टिफिकेट तपाईँको छैन लिएर कोरियन भाषाको वर्णमाला सिकिरहेका छन् युवाहरू। जापानिज भाषाको ABCD क ख ग घ सिकिरहेका छन् त्यहाँ।
यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि यो देशमा चाहिँ काम गर्नु हुँदैन है, हुँदैन। काम गर्ने त यो त सानो, यो त खतम, यो खतम। पसिना गन्नाइस उता जा उता जा है, पसिना बगाउने मान्छेलाई त मन पराउँदै पराउँदैन होइन। उता तपाईँको फ्रान्सतिर जर्मनीतिरबाट चाहिँ आयात गरेर ल्याएको सेन्ट क्या सेन्ट एउटैको 15,000 पर्ने टक्क लाएर सट्टै है। यस्तो ढङ्गको तपाईँको चाहिँ सोच विचार भएको कारणले समाजको सोच त्यो खालको तपाईँको गिरेको भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश उँभो लागेन। कामीले कमाएको थालमा भात खाने मान्छेले त्यही कामीलाई तपाईँको छैन मेरो पानी नछुए, धारा नछुए है, मेरो घरभित्र नआइज भन्ने समाज। दमाईले सिलाइदिएको तपाईँको छैन लुगा लगाउने मान्छेले मेरो घरभित्र नआइज भनेर तपाईँको छैन पर पर गर्ने समाज बदलिएको छैन, बदलिएको छैन। आज पनि किसानले उत्पादन गरेको भात खाने मान्छेले किसानलाई हेला गरेको छ कि छैन? किसानको पसिना खाएर बाँच्ने तपाईँको मान्छेले किसानलाई हेला गरेको छ। मजदुरले बनाइदिएको घरमा बस्ने मान्छेले मजदुरलाई हेपेको छ कि छैन? जबसम्म यो चलन रहिरहन्छ तबसम्म यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, अब हामी यो श्रमलाई सम्मान गर्ने, श्रमिकलाई सम्मान गर्ने, श्रमको कारणले भएका सम्पूर्ण विभेदहरूलाई हटाउने एउटा महाअभियान हामीले सुरु गरेका छौँ। त्यो सुरु गरेका अभियानलाई श्रम संस्कृतिको अभियान भनिन्छ। तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिको अभियानमा बोलाउन चाहन्छु, निम्तो गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? मुखले नभन्नुहोस्, मनले भन्नुहोस्। तपाईँको आत्मा बोल्नुपर्छ आज, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नुहोस्, तपाईँको मनले भन्नुहोस् तपाईँ आउनुहुन्छ। अलिक साह्रो बोल्नुहोस्। हो, तपाईँलाई हाम्रो चाहिँ यो श्रम संस्कृतिको महाअभियानमा हार्दिक स्वागत गर्न चाहन्छु।